हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूलाई मेरो न्यु डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ हेर्नु न यहाँ घाम, यहाँ चाहिँ हाम्रोतिर चाहिँ एकैछिनमा घाम लाग्छ, एकैछिनमा शीतल, एकैछिनमा पानी पर्छ। ल यिनीहरू त। अनि म चाहिँ छाता ओढेर हिँड्न आँटेको साथीहरू। म चाहिँ मामला जाँदैछु है। मामला अस्ति मेलामा नै गएर थिएँ, अहिले नै जाँदैछु। ग्याङहरू हेर न, घोगी मारेर अनि मामालाई लगिदिने भनेर भर्खर आउँदैछन्। म चाहिँ लुगासुगा लाएर रेडी भइसकेँ, अहिले देखाउँछु है त साथीहरू। मानपुर ए हो छोड न यार। हामी चाहिँ यहाँ झुम्का आइसकेको छौँ। रामधुनी बराह क्षेत्र पछि हामी जाने हो त्यहाँबाट भित्र हाम्रो मामला। अहिले चाहिँ हाम्रो यहाँ काम छ, त्यही भएर हामी पारी जाँदैछौँ।
मदिरो पानी
केटाकेटी हो, पछाडिबाट खिच्दैछु। झुम्का पुलमा छौँ है साथीहरू, हामी चाहिँ अहिले झुम्का पुलमा मामाको जाँदैछु। होइन, यहाँ शनि मन्दिर पनि रहेछ क्या यहाँ झुम्कामा अहिले। शनि मन्दिर कता हुनुहुन्छ हौ दिदी चाहिँ? हामी उतैबाट यतै आएको, फेरि कता जानु होइन?
पनि दामी बनायो।
अन्त नि कस्तो राम्रो बनाएको छ। स्यान्टी कहाँ गएको हामी?
नानी घर, नानी मामालाई गएको मामा के गर्छ त पनि घोगी लिएर जाँदैछ हामी माइजूलाई लगिदिएको।
मामला। सानो मान्छे यता यता, हेलो। झुम्काको शनि मन्दिर कस्तो राम्रो बनाएको रहेछ क्या अहिले।
कुखुरा भएको
आएको साथीहरू, मैले चाहिँ बाटोको देखाउन पाइनँ, आएर नि यहाँ म मासु पकाउन आँटेको। अब मासु पकाउने अनि खाने। खास चाहिँ हामी यहाँ कसलाई भेट्न आएको? ननालाई क्या, हाम्रो नाना बुढो हुनुहुन्छ नि त बाजे।
बाजे।
अहिले देखाउला नानालाई, बुढो नानालाई होइन।
यस यस।
अस्ति देखाएको, अस्तिको भ्लग अनि
यता छ गाई बख्री, यहाँ कागती कति फलिरहेछ, लिची फलिरहेछ, आँप फलिरहेछन्।
बनाउँदा पनि हुन्छ हौ।
लु मासु पकाउ पकाउ। यहाँ आल्चा खानु हुँदैछ मौसीले,
म यहाँ मासु पकाउँदैछु।
के सुरुवा
हेर्न आल्चा खानु हुँदैछ यहाँ। अल्चा चौधरीमा के भन्छ मौसी?
खै के भन्छ आलु पखडा।
आलु बखरा के भन्छ थारू भाषामा नि?
अल्चा नै भन्छ।
मासु पकाउ।
हेलो, पसिना, गर्मी, हाई गर्मी। के
घाम लागेको छ यता, सुनसरीको घाम।
सुनसरीको रामधुनी कतिवटा पर्छ हाम्रो यो नानी घर?
रामधुनी।
4 नम्बर
4 नम्बर।
4 नम्बर वडा।
पहिले हामी पढ्दा चाहिँ 1 थियो, मानपुर 1 थियो, अहिले चाहिँ 4 भएको रहेछ। साथीहरू, म चाहिँ यहाँ सानोदेखि बसेको, यहीँबाट एसएलसी दिएको मैले। अस्ति नैको भ्लगमा देखाएको थिएँ मैले, तर भ्लग नै आएन नि त राम्रो भिडियो। अब भरे देखाउँछु म पढेको स्कुल, हेर्दै गर्नु
घोङ्गी क्या घोङ्गी मार ल्याएको देखा न।
ए हामीले घोङ्गी पनि ल्याएको थियौँ अघि मारेर, घाममा शीतलमा राखेको छ एउटा।
होला।
यो गङ्गेटा चाहिँ किन लिएको होला बिचरा। यी माछा पनि छ यहाँ एउटा सानो माछा घोङ्गी।
यो घोङ्गीको त कन्डो धेर काट्नुपर्छ आधी।
मासु पाक्दैछ है साथीहरू, मासु पाक्दैछ मेरो।
भित्रै राखो।
ए खाना आँटेको साथीहरू, हामीले चाहिँ अब नास्ता खाजा भन्दा नि हुन्छ होइन। कुखुराको मासु हामीले चाहिँ, मैले चाहिँ साग लिइनँ, यो के छ अरे भिन्डीको छेकुवा, चौधरीमा छेकुवा नेपालीमा झानेको भनिन्छ होइन त। लु साथीहरू अब खायौँ ल। लु लगा आफ्नो आफ्नो भाग।
कपडाको बोट हो कि
नाना नाना दाँतले चपाइन्छ?
त्यो
हँ?
छ।
यो चाहिँ मेरो नाना या, यही नानालाई भेट्न आएको हामी होइन। 5 दिन पाहुना खाना कहाँ जानुभएको थियो अरे नाना? ए
पटरुवा मेला यस साल नै गेलो, पोहोर साल बाप
हामी त गएको थियौँ त पटेरुवा मेला नाना,
यस साल नै गेलो।
काकीकोमा गएको थियौँ त हामी पनि।
हम त घरे नि देख्ने चिज के जेबै। अब ओहे बाटे घुरली शान्ति करे मेला त खूब लाग्यो।
उ त्यो आँप पनि लटरम्मै फलेको रहेछ दिदी।
यहाँ हेर्नु है, खुर्सानी कति धेरै फलेको छ यहाँ साथीहरू हाम्रो मामाको बारीमा। यहाँ खुर्सानी टिपेको होइन, यिनीहरूले त म आउँदा आउँदा खुर्सानी टिपेर लगिसकेछ नि। हरियो खुर्सानी। आँप कहाँ फलेको छ खोइ, कहाँ छ रे आँप रे? म
उता उता हेर्न, माछिनिर जान।
ए आँप त आम्मामा कत्रो कत्रो रहेछ। ए बोट हेर्दा चाहिँ यस्तो छ, तर आँप चाहिँ कस्तो मजाले फलेको क्या, झुप्पै झुप्पा नि, कस्तो दामी। यो चाहिँ हाम्रो मामालाको बारी। भिन्डी छ र?
छ त
भिन्डी घरमै छ अनि खुब।
लगौँ न त नि,
हाम्रो बारीमा त छैन होला।
अँ छ नि। उही यसले काँचै आँप खाँदैछ भुटियाले,
ननालाई सोधेर खाएको नि।
यही भुटी हो राक्षसनी चाहिँ, यही भुटी हो है।
नानालाई सोधेर आएको। अरूभन्दा नि मलाई चाहिँ यहाँ खुर्सानी देखेर अस्ति नै मेलामा आउँदा पनि ओभर फलेको थियो, आज नि यस्तै छ कि के छैन, उता निस्किँदैन। यता भिन्डी बारी घन्सी बारी छिर्दैछ यहाँ बुहारी यहाँ टिप्नलाई। म त त्यो बोटको आँप देखेर भेजा भएँ हौ, हेर्दा चाहिँ यत्रो उत्रो कहाँ।
उहाँ पनि थियो त दिदी पछाडि, मैले भर्खर पछाडि टिपेर ननासित सोधेको आँप।
यहाँ हेर्नु हाम्रो मामाकोमा लिची पनि कति छ फलेको, यहाँ देखाउनु पर्दैन। गाउँमा त नि यस्तै त हो नि होइन, खसी बाख्रा गाई बस्तु हाम्रोतिर त देख्न नै पाउँदैन हौ। अस्ति भर्खर हामी 5 गते मेला, वैशाख 5 गते आउँदाखेरि यहाँ आँपै फलेको जस्तो लाग्दैन थियो, यहाँ त आँप फलेछ। यहाँ मेरो नाना घाँस काट्दै हुनुहुन्छ। अन्त घाँस काट्नुभएको नाना केलाई, गाईलाई?
यो घाँस खाइछु
हँ, बख्री खसी चाहिँ कतिवटा छ हौ नाना?
लु
यो आँपको बोट कसको हो?
हाम्रो
अस्ति अनि मेलामा त आँपै फलेको देखेको थिइनँ त अनि।
परेको थियो
हो साँच्चै भनेको, अहिले त फेरि कस्तो दामी आँप फलेको छ यहाँ।
उहाँ कसको छोको देखेको छु
अँ देखेको, अहिले भर्खर गएर आएको।
त्यहाँ
यता हेर्नु न, मकैबारी नै मकैबारी।
मात्रै फल्यो।
गाउँमा म यहीँ बसेको साथीहरू, म चाहिँ पहिले यहीँ सानोमा बसेर यहीँ बसेर पढेको, एसएलसी पनि यहीँबाट दिएको मैले, सानैदेखि नै पढेको, मामालाई बसेको,
म त सिर्जनाका निकै टाढो अनि भन्छ कुनै चिज जानु ए धेरै टाढो गरिदियो।
रमाइलो थियो। सिर्जनालाई
ओहो जानु धेरै मान्दै मान्दैन मान्छे,
टाढो छ नि त उसको अलिक नि।
भाडा थुप्रो लाग्छ।
यहाँ पनि त हामी कहिले त आउँछौँ र, त्यही मेलामा दसैँमा त आउँछौँ नि।
त्यही त यहाँ त नजिक छ नि, त्यही पनि उसको कहाँ न कहाँ बालकुन नजिकै छ बालकुन।
यहाँ चाहिँ गाई बाख्रालाई घाँस काट्दै हुनुहुन्छ क्या नाना। साथीहरू हामी चाहिँ अहिले मकै टिप्न जाँदैछौँ बारीमा, तर फेरि खेत चाहिँ चिनेको छैन, थाहा छैन कसको खेतको मकै टिप्ने हो कि।
मार्छ हामीलाई। हजुरबुवाले चाहिँ पानी पैनीकै छेउको हो भन्नुभएको छ। अब कुन हो, यिनीहरू पहिले पनि आएको थियो नि धान रोप्नलाई।
थाहा छ हौ मलाई।
मलाई पनि थाहा छ हौ त्यो अस्ति धान रोप्न आउँदाखेरि नै।
धान रोप्न आइज न अब भएपछि।
अनि कत्रो पानी आउँछ आउलास् धान
फेरि आउनुपर्छ धान रोप्नलाई।
यही चाहिँ आउँदिनँ।
रोप्न।
मलाई पनि आउँछ नि अब।
अनि हामी यही नहरमा, सानो नहरमा नुहाउँथ्यौँ पो त पहिले साथीहरू।
पानी डुबिरहेको
बाढी आएको रहेछ।
अँ हौ, कस्तो धमिलो पानी नि। यही सानो नहरमा हामी नुहाउँथ्यौँ क्या पहिले चाहिँ। ए म मौसी र बहिनी चाहिँ मकै टिप्न आएको। के मौसी भनेको के हो भन्नु होला होइन। अब कतिजना चौधरी पनि छैन नि त हेर्ने, नेपालीहरू पनि होला हेर्ने। मौसी भनेको चाहिँ मेरो बहिनी, मम्मीको बहिनी छेमालाई भनिन्छ। अन्त यता सबै, यता त घरै घर भइसकेछ। पहिले हामी बस्दा त थिएन घर, खेतै खेत खेतै खेत थियो, मकै नै मकै लगाएको रहेछ क्या साथीहरू यता चाहिँ अहिले। अब मकै टिप्ने के के गर्ने, अनि हाम्रो फेरि रामधुनी जाने प्लान छ, रामधुनी जाने अरे हजुर।
ओइ एक एक सय लिचीले सबैजना रिसाउँछ सिटीहरू
अनि ए बिउ राख्नलाई नि यता त यत्रो यत्रो गरामा राख्छ भनेपछि कति होला धान खेती। यहाँ आँखाले नभ्याउन्जेल छ नि यता सबै। तर रमाइलो हुन्छ नि हरियो भएको बेला होइन यता। पहिले चाहिँ जे होस् धान रोप्न आउँथेँ म पनि, बल्ल बल्ल रोपिन्थ्यो।
उताको होइन मौसी, उताको।
हो त यो चाहिँ हो,
यो कि उ यो पर होइन, ऊ पर।
यो हो यो।
यो हो कि
यो होइन होला यो।
तर बाबु पैनी यही हो, देखिन आँखा फुटेको छ छोर।
ऊ त्यो आलीबाट हिँड्न, अगाडिको आलीबाट।
हो यही हो।
अब खेत चाहिँ चिनेको छैन साथीहरू, कसको मकै टिप्ने हो थाहा छैन, जसको सुकै होस् टिपेर लाने। मकैबारी चाहिँ पुगिसके साथीहरू, मौसीले त टिप्न नै थालिसक्यो।
ले टिप, म त
बोट त अलिक उता नगर न अनि हौ, घाँस लान्छ होला नि त अनि। खोइ ल छाता म टिप्छु
झोलाले
एउटा, राख्न भुइँमा।
दाना त टिपै पानी पो हालेको भने पानी पसेको छैन।
एउटा टिपेँ मैले, यहीँ राख्नु न हो। यही हो भनेर टिप्दैछौँ साथीहरू मकै चाहिँ। अब हो कि होइन थाहा छैन, पानी पसेको छ भन्दै हुनुहुन्थ्यो, पानी त छ भित्रै सबै।
यही हो हौ, यही हो। पैनीदेखि न से हुनु
अब म पहिले आएको भए पो मलाई थाहा हुन्छ त।
यो पैनी हो क्या यो?
ए मकै टिप्दैछ। ए तर
मकै बारी दर्याम दर्याम भन्ने गीत के भन्छ, गीतै गाउन आउँदैन।
यत्रो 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 बा ए हरियो काँक्रा करेम करेम मकै बारी दरेम दरेम।
गीत गाउनु त दिदी।
यस्तै त हो नि, म त राम्रो आएको छैन त किन राम्रो आउनु पर्यो। हामी चाहिँ धुनी जाँदैछौँ अहिले, धुनी घुम्नलाई।
हाम्रो बच्चाहरू छट्ट निकालिहाल्छ।
राम्रै आउँदैन त के गर्नु त, क्यामेरा यस्तै छ होइन, जस्तो मान्छे त्यस्तै निकाल्छ क्यामेराले। जङ्गल, रामधुनीको जङ्गल। अब चाहिँ आउन आँटो होला मन्दिर, कति टाइम लाग्ने हो थाहा छैन। देख्न सक्नुहुन्छ रामधुनीको जङ्गल सबै। आए सखुवाको मात्रै बोट छ क्या, सालको मात्रै बोट। दाउरा गर्न दिन्छ त यता। फाइनली आयौँ है हामी अब रामधुनी मन्दिर। यहाँ अटोमा हल्लिएर हल्लिएर फाइनली हामी चाहिँ मन्दिर आइसक्यौँ। कहाँबाट देखाऊँ भनेको त, परबाट देखाउने भनेको क्या, भ्याउँदैन त हौ मेरो मोबाइलले त। गेट, मन्दिरको गेट एउटा चिप्लियोमा हेर न, अर्को सफारीमा आए मान्छेहरू।
सफारी ड्राइभर देखाइदिएन उता।
मङ्की हेर्नुहोस् यहाँ,
तँलाई ए सानो बच्चा हेर्न कति राम्रो भर्खर बिहा ए सानो बच्चा ए भर्खर आमा आमा नजिक कस्तो राम्रो बसेको यहाँ हेर्न, यहाँ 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 कति राम्रो दुध खाएको।
चलाउँदिनँ। कति राम्रो राम्रो बाँदरहरू, उही कति राम्रो सानो सानो, हेर्नु न सानो। हे हल्ला नगर न।
ए बुबु कस्तो राम्रो।
यही हो मन्दिर, रामधुनी मन्दिर आइयो है साथीहरू घुम्नलाई। हामी चाहिँ यहाँ अहिले रामधुनी मन्दिर आइरहेको छु घुम्नलाई। एकछिन घुम्ने ओर्ने अनि जाने। मन्दिर आइयो, मन्दिर घुम्नलाई। देख्न सक्नुहुन्छ मेन मन्दिर चाहिँ हो त्यही हो। हेलो हे, म चाहिँ यही ठाउँमा हुर्केको है साथीहरू, यहीँ बसेर पढेको। अनि यहाँ आइन्थ्यो, मेला आइन्थ्यो, घुम्नलाई आइन्थ्यो। अहिले चाहिँ धेरै भयो नआएको, पोहोर आएको थियो होला सायद, त्यसपछि आएको थिइनँ, त्यही भएर अहिले म घुम्न आएको। यहाँ धेरै राम्रो बनाइसकेछ। हो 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 हो। अनि यो चाहिँ साथीहरू रथको चक्का अरे है, राम चढेको।
हो भन्न,
त्यही त नि, सीताको रथ होइन हौ, रामहरू चढेको रथको पाङ्रा हो यो होइन।
हामीले एकचोटि यो बोकेको थियौँ, भिडियो थियो तर भिडियो छैन
सकिँदैन त,
यो त जाँत हो, सीता हो यो।
कि।
सीताले जातो पिन्ने जाँतो अरे।
अनि यो पोखरी
आमामा
पोखरी हो, अनि पानी नै छैन।
पानी
कत्रो गहिरो रहेछ त।
पोखरी त कति धेरै गहिरो रहेछ नि त।
टुरिस्ट उताको रहेछ, बनाउन आँटेको रहेछ नि त।
यो चाहिँ सीता नुहाउने पोखरी अरे है साथीहरू। वाउ कस्तो हरियो।
उयो मन्दिर ए उहाँ हेर न, बाँदरले बच्चा बोकेको देखाउनु न हेर्नु न, कस्तो राम्रो
हँ अँ हो देखिसकेको छु। यहाँ हेर्नु न, मङ्कीले बच्चा बोकेको
बच्चाले, कस्तो
कति राम्रो, मान्छेले बोके जस्तै।
मान्छेहरू
डर पो लाग्छ मलाई। यही यहाँ बनाउन लागेको।
कत्रो कत्रो बोट छ साथीहरू हेर्नु। पोखरी यहाँ बनाउनलाई होला यति हो रेडी गरेको होला
एकचोटि बाँदरले झन्डै उयो खेदाएर मलाई यहाँनिर।
हो र।
अनि
गर्मीलाई पाकिसके, कस्तो गर्मी हुन्छ।
ओइ साथीहरू अब चाहिँ हामी निस्केको। हेलो, फोटो खिचिसकियो। अब चाहिँ हामी निस्क्यौँ है साथीहरू, निस्क्यौँ हामी मन्दिरबाट निस्केको। लु जाउँ अब ढिलो हुन्छ, घर पुग्दा 5 बज्छ हेर न। अब जाऊँ, यहाँबाट खिच्नु पर्यो हौ मन्दिरको।
ओइ कसलाई पठाउन आँटेको बुढोलाई?
यो चाहिँ रामधुनी मन्दिरको प्रवेशद्वार।
बाँदरले याद गरेन, यसलाई लगे हुन्थ्यो क्या।
लान्छस् मलाई, लाग्यौँ है हामी अब लाग्यौँ।
लाने हो, कति फोटो खिच्छौ, दिमाग खराब।
गर्मी भइसक्यो। कति बजिसक्यो?
म त कति इन्ट्रेस्टै लाग्दैन त्यो फोटोमा चाहिँ।
घर छिटो छिटो जानु परेन होइन?
अब त कहीँ डुल्दिनँ, आमा तिन भयो
होइन अब कहीँ डुल्दिनँ अरे।
हिँड्दिनँ।
अनुहार कस्तो राम्रो देखेको होला होइन?
ए आफ्नो छोरा खटखट भइरहेको छ, हिँडेको हिँडे हिँडेको हिँडे।
मान्छे नै छैन होला के गीत। यहाँ थियो क्या सिरिज चाहिँ सिरिजको। अब आउँछ म पढेको स्कुल।
सानो विशालको पसल, विशाल फेन्सी स्टोरमा पसेर
ए महँगो छ। अब आउँछ साथीहरू मेरो स्कुल आउन आँटो।
राम्रो किन गरिया खटखट।
अनि सिन त राम्रो आइहाल्छ नि। अनि यहाँ देख्न सक्नुहुन्छ म पढेको स्कुल। नजिकबाट नै देखाउँछु अहिले होइन। अस्तिको भ्लगमा पनि देखाएको थिएँ तर के भयो भयो सपोर्टै खाएन क्या, भिडियो आएन आधी भिडियो। वैशाख 5 गतेको मेला नै आएको थिएँ म आउन चाहिँ, त्यतिखेर नि देखाएको थिएँ तर आएन के। यही हो स्कुल चाहिँ।
बजार होइन, लालपुर। मेरो मामालाई चाहिँ मानपुर, यो चाहिँ लालपुर, लालपुर बजार चाहिँ लालपुर बजार हो साथीहरू। खै कति टिपिस, खै हातमा हेरौँ, किची टिपेकै छैन त। हामी यहाँ आबगाछी आइसकेको कि, यहाँ किची रहेछ क्या, आबगाछी आइसकेको। ए चरपटे खानलाई यहाँ बसेको हामी। कति धेरै किची फलेको छ। ल मिठो लाग्दैन मलाई,
यहाँदेखि हिँड्दै जाने। सँग बाङ्गिनु नि त, हामीसँग बाङ्गेन हुन्छ।
बरफ खान आऊ, कस्तो मिठो छ।
गर्मी भएर हामी चाहिँ बरफ खाँदै आएको है।
ए झोलाको मकै
चरपटे पनि खाएँ नि यिनीहरूले, चरपटे। अनि अहिले बाटो हिँड्दै बरफ।
झोलाको मकै अरे देखाइदिनु, झोलाको मकै।
झोलाको मकै अरे।
बरफ खान आउनुहोस्।
गर्मी छ हाम्रोतिर होइन।
हामीसँग आउनु गाइस, चियाखाना पाइन्छ।
तर पैसा बोकेन।
पैसा चाहिँ आफै बोकेर आउनु नि, फेरि किन्ने काम मात्र हाम्रो, पैसा तिर्ने काम तपाईँहरूको होइन त। हामी चाहिँ घर पुग्न आँटिसक्यौँ है साथीहरू। अब
माइत घर हौ, घर होइन।
माइत घर पनि घर मेरो साथीहरूलाई थाहा छ।
लिपि पार्लर यहाँ पो सार्ने रहेछ। लिपि पार्लर।
ए मामालाबाट ल्याएको कोसेली लिची, यहाँ मकै पनि छ।
खुर्सानी त जति दियो नि
अनि यहाँ खुर्सानी के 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 बैगुन खुर्सानीहरू कस्तो राम्रो छ।
मकै नहाल्ने, आनन्द आएर त्यो बिस्तारै दुईटा जति लानु न खानुहुन्थ्यो।
खान्छस् दुईटा मकै हालिदिन्छु।
आमाले खान्थ्यो होला नि त। खाँदैन, हाम्रोमा बस्ने थियो आन्टीले, यहाँबाट जति खानु छ टिपेर लानु।
झोला दिनु त।
यति नै लिएर आएको मकै
अझै यति नै लिएर आएको मकै।
गर्दैन त यहाँ नि के रे पर्खिरहनु।
त्यही त अनि को त कतिखेर आउँछ नि, केलाउनु पर्यो।
बोटामा माछा हाल्दैन।
यहाँ भुइँमै लाउँदा नि हुन्छ हौ।
यहाँ भुइँ सफै छ त, पखाल्नु पनि सजिलै हुन्छ।
त्यो खोलामा माछा चाहिँ होइन, जहिले यस्तै माछा ल्याउँछ क्या खाली तिनीहरूले।
यस्तै माछा आउँछ रहेछ भाउजू।
अँ, कहाँबाट आएको? देखेन मलाई, हेर्दैछ।
आयो आयो आमा आयो, गीता आमा आयो।
साथीहरू म चाहिँ अब अहिले घर आएर बसेको होइन। गर्मी थियो, गर्मीमा आइयो। यताको त मौसम त्यस्तै हो, एकैछिनमा शीतल, एकैछिनमा घाम, एकैछिनमा पानी आउँछ, नगर न आयन। अनि यहाँ चाहिँ माछा ल्याउनु भएको रहेछ, देखिहाल्नुभयो कति ल्याउनु भएको छ भनेर। अनि म चाहिँ मामालाई गएको थिएँ आज। मामालाई भनेको म सानैदेखि पढेको ठाउँ हो क्या त्यो चाहिँ, 2-3 वर्षको हुँदाखेरि नै मामा र म बसेको, म र मेरो भाइ विवेक, अनि हामी जम्मा 4 जना हो। अनि 2 जना चाहिँ यतै बसेर पढेको। अनि देखिहाल्नुभयो मेरो मामालाई गाउँ एरिया।
अस्ति नै पनि देख्नु भएको त
अस्ति नै वैशाख 5 गते पनि गएको थिएँ जान चाहिँ, तर त्यहाँ जाँदाखेरि अनि त्यतिखेरको भिडियो आएन नि त, देखिएन नि त, आधी मात्रै आएको थियो नि त। अनि आधी मात्रै भिडियो आएको थियो नि त त्यतिखेर, खोइ के कारणले गर्दाखेरि आधी आयो आधी आएन। अनि आज फेरि हालेको छु क्या मैले त्यो स्कुलको होइन, त्यो म पढेको स्कुलको हालेको, अनि त्यो बाटो, अनि रामधुनी मन्दिर पनि गएको थियौँ हामी घुम्नलाई एकछिन सफारीमा।
आइफोनबाट। अबे मलाई चाहिँ चिटिङ।
के को चिटिङ नि, अनि घुमेर आएको नि। ऊ पनि के भन्छ, ऊ रेणुका आन्टी पनि जानुभएको थियो नि त यहाँको विशेषको मौसी, देख्यौ?
देखेँ त मैले।
अनि त्यही भएर घुमेको छुइनँ भनेर अनि गएर सबैजना अनि पकायौँ ओऱ्यौँ खायौँ।
के मासु?
यतैबाट लगेको नि त, ऊ आमाले लानुभएको क्या, उर्मिला आमाले लानुभएको थियो।
हाम्रो चाहिँ
अनि त्यही भएर अनि हेर्नु होला भिडियो मेरो। आयौँ, खायौँ ओऱ्यौँ, नास्ता सास्ता पनि पकाइओरी, मासु भुजा सुजा। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। आजको भिडियोमा नि मैले लगाएको छु मैले पढेको स्कुल। पहिलेको भिडियोमा चाहिँ मजाले मजाले होइन देख्नु नै भएन होला, किन भन्दा आधी भिडियो मात्र अपलोड भएको थियो, आधी चाहिँ खोइ के भएर अपलोडै भएन। त्यही भएर मेरो भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, मनपर्छ मन पर्दैन, कहाँ के गर्नुपर्ने कमी कमजोरी कमेन्ट गरेर नि भनिदिनु होला। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। फेरि फेरि नयाँ भ्लग लिएर आउनेछु म। हस्त, बाई बाई।
बाई।